श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल वन्दे गुरुं परम्पराम ओमकार धर्म संस्कृति मूल वन्दे नेपाल मातरम सत्यम शिवम सुन्दरम वन्दे नेपाल मातरम सुन्दर शान्त विशालम वन्दे नेपाल मातरम। ओम घृणी सूर्याय नमः। शुभ प्रभात। आउँदै गरेको भोलिको नामै मोक्षदा एकादशी, गीता जयन्ती, पुनित पावनी अवसर, संसारबाट मोक्ष कसरी हुने भन्ने ज्ञान दिएको दिन भएकाले मोक्षदा एकादशी। जीवनबाट यो धरतीबाट जन्मिएको मुक्ति गराउने कसरी त भन्ने कुराको ज्ञान प्राप्ति गर्ने समय हुनाले आज इन्द्रायणी यात्रा पनि परेकाले सुखद मङ्गलमय बनोस्, यही कामना। सदा नै भविष्य फलमा स्वागत छ डाक्टर कमल प्रसाद दाहाल र यो पुनित पावनी समयमा आज यहाँहरूसँग अगाडि बढ्ने शक्ति सबैलाई भगवानले दिनुहोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 14 गते आइतबार, तदनुसार आज परेको छ पुनित पावनी समय नोभेम्बर 30 तारिक सन् 2025। सृष्टित्व गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146 चलिरहेको छ। थिनला थो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, सिद्धार्थ नाम संवत्सर, हेमन्त ऋतु चलिरहेको छ। मार्गशीर्ष मधुमास, मङ्सिर मास, मङ्सिर शुक्ल पक्षको आज दशमी तिथि 4:13 बजे अपराह्नसम्म, उपरान्त एकादशी, मोक्षदा एकादशी, गीता जयन्ती। नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र 10 बजे 9 बजेर 10 मिनट रात्रिकालसम्म, उपरान्त रेवती नक्षत्र भोलिदेखि श्रवण सकिँदैछ। योगमा सिद्धि योग 1 बजेर 25 मिनट रात्रिकालसम्म, उपरान्त सुरु हुँदैछ सिद्धि योग सकिएर व्यतिपात योग। करणमा गरकर्ण 4:13 बजे अपराह्नसम्म, उपरान्त वाणिज्य करण आनन्दादि योगमा स्थिर योग। चन्द्रमा मीन राशिमा। सूर्योदय 6 बजेर 37 मिनटमा, सूर्यास्त 5 बजेर 6 मिनट सायंकालमा हुनेछ। दिनहरू बिस्तारै बिस्तारै घट्दै रातहरू बढ्दै गएका छन्। यही समय चलिरहेको छ र यो पुनित पावनी समयमा आजको पञ्चाङ्गको फल सुन्नाले मात्रै पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत। जसरी नुहाउँदा शरीर शुद्ध हुन्छ त्यस्तै पञ्चाङ्गको फल सुन्नाले जीवन मुक्ति आनन्द सुन्नाले सफलता मिल्छ। सबैलाई सफलता मिलोस्। पालो अब भइरहेको छ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेला। आजको बारलाई रविबार, आइतबार, सन्डे अथवा अनेकौं नामहरूले चिनिन्छ। सन भनेको सूर्य, सूर्यको बार किन त भन्दा ज्योतिषीय हिसाबले गर्दाखेरि सूर्यको जुन चाहिँ गति कहाँबाट त उज्यालो हुन्छ भन्दा आज सूर्यको होरा चक्र, आकाशमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिका होरा चक्रहरू छन्। 12वटा राशिका चक्रहरू छन्। ती राशि चक्रहरूमध्ये के हुन्छ त भन्दाखेरि सूर्यको होराबाट उदय सूर्यको हुनाले आजको बारको नाम आइतबार। भोलि चन्द्रमाको होराबाट हुने हुनाले सोमबार, सोम भनेको चन्द्र। त्यसै गरी मङ्गलको होराबाट हुनाले मङ्गलबार। यसरी 24 घन्टामा आफ्ना होराहरू घुम्दै आउँछन्। अब अहिलेको बार बेला हेर्दा बिहानको सूर्योदय 6 बजेर 37 मिनटमा सूर्यको होरा चक्रमा चाहिँ उदय भएकाले आजको दिनको नाम आइतबार भयो। त्यसपछि रवि, शुक्र, बुध, सोम हुँदै गएर अनि रवि, शुक्र, बुध, सोम, शनि, गुरु, मङ्गल भनेर होरा चक्रको एउटा सूत्र छ।
बिहान 1 घन्टासम्म 6:37 देखि 7:37 बजेसम्म सूर्यको होरा चक्र आयो। त्यतिखेर चाहिँ के गर्ने? साहसी कामहरू, ध्यानहरू, पूजाहरू, साधनाहरू हैन। सूर्यको होरा चक्र हुने हुनाले तामासँग सम्बन्धित भयो, स्वास्थ्यसँग सम्बन्धित कुराहरू, त्यही भएर सूर्यलाई बिहान जलार्पण गर्ने। अरू दिन पनि सूर्योदयको बेलालाई राम्रो मानिन्छ। त्यस्तै आजको बार भएन, आजको बार पनि त्यो समय आएको छ। अब अर्को के छ? चन्द्रमाको बार। भोलि चन्द्रमाको बार सौम्य हुन्छ, आनन्द हुन्छ, शान्त हुन्छ है, चन्द्रमाको जस्तो शीतलताको महसुस हुन्छ भनेर चाहिँ विश्वास गरिन्छ। त्यही भएर चन्द्रमाको होरा चक्रमा जहिल्यै पनि राम्रा कामहरू थालिन्छन्। सूर्यको होरा चक्रमा साहसी, पराक्रमी, उत्साह बढाउने कामहरू थालिन्छन्। यसरी आजको बार बेलालाई होरा चक्र अनुसार चाहिँ यसरी चल्छ भने अब बार बेलामा चाहिँ काल बेला चाहिँ राम्रो बेला, नराम्रो बेला, शुभ बेला, अमृत बेलाहरू चल्छन्। त्यसमध्ये आज राहुकालको समय 4:30 बजे अपराह्नदेखि साँझको 6 बजेसम्मको समय राहुकालको समय हुन्छ। त्यो बेलामा ठुल्ठुला कार्यहरू नथाल्नु भन्छ शास्त्रले। त्यसैले हामीले साइत हेर्नुपर्ने कुरा त्यही हो। जस्तै घर बनाउनु पर्दा, घडेरी सम्याउँदा, देश विदेशको यात्रा जानु पर्दा, कुनै विवाहको सुरु गर्दा, व्रतबन्धको सुरु गर्दा, रुद्री लगाउँदा, पूजा लगाउँदा हैन, कुन बेला लाउने, कति बजे लाउने, कता फर्केर लाउने, कस्तो रङका वस्त्र लगाएर अन्तर्वार्ता दिन जाने, ध्यान गर्ने, पूजा गर्ने विधिहरूको पनि सबै कुरा हेरेर गर्नुको अर्थ त्यो हो। यसरी नै साइतहरू हेरिन्छ। आजको बार बेला जे जस्तो भए पनि इन्द्राणी भगवतीको यात्रा छ आज। हिजोदेखि काठमाडौँको पशुपतिनाथ भुवनेश्वरी, बागेश्वरी, जय बागेश्वरीमा देवी यात्रा सुरु भइसकेको छ। वैष्णोदेवी यात्रा किर्तिपुरमा सुरु भइसकेको छ। भक्तपुरमा उसै गरी अनेक जात्राहरू सुरु भए। नेपालका अनेक ठाउँमा चाहिँ उधौली पर्वको जात्रा सुरु मध्ये आज इन्द्रायणी यात्रा, स्वर्गका देवी इन्द्राणी पनि स्वर्गका राजा इन्द्रसँग इन्द्र सरोवरमा आउनुहुन्छ, नुहाउनुहुन्छ र आज उहाँको यात्रा हुन्छ भन्ने विश्वासका साथ इन्द्रायणी भगवतीको यात्रा सुरु हुँदैछ। हाम्रा यस्ता संस्कार देवतासँग जोडिएका छन्। त्यसैले गर्दा आजको यो बिहार बेला आज स्थिर योगले युक्त भएकाले आफ्नो मनलाई स्थिर बनाउन, व्यवहारलाई स्थिर बनाउन, हैन, वैवाहिक जीवन, पारिवारिक जीवन, भाग्यलाई स्थिर बनाउनलाई साधना गर्ने दिन, शुभमय बनाउने दिन। भोलि त मोक्ष प्राप्तिको एउटा उत्तम मोक्षदा एकादशीको समय, यो आफैमा पूर्णिमासम्मको समय, आफै उधौली पर्वको समय, सारा संसारमा एउटा धनधान्यको वृद्धि, जताततै किरा फट्याङ्ग्रा पनि खुसी भएको समय हो र आजको बार बेला उत्तम छ। इन्द्रायणी स्वर्गकी देवीले सबैलाई कल्याण गर्नुहोस्। अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग भवेत्। हाम्रो शास्त्रको वचन। चतुर्भिस्स चतुर्भिस्स द्वाभ्याम पञ्चभिरेव च होयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसिद्ध। अरू केही तिमी गर्दैनौ भने पनि एकाग्र मनले तिमीले ध्यान मात्र गर्यौ, पूजा आफ्नो हृदयलाई चिन्न थाल्यौ, मनमा आनन्द ल्यायो भने नै तिम्रो सबै सुख हुन्छ है भन्छ शास्त्रले। अरू केही सक्दैनौ भने ओम नमो भगवते वासुदेव, ओमकारको मात्र चिन्तन गरे पनि हुन्छ। ओम र हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यसमा अगाडि ओम लगाएर ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यति भन्दा मात्रै पनि किन त अनि आनन्द आउँछ। हृदयबाट प्रफुल्ल भएर ओमकारको अगाडि प्रणव लगाउनु। ओम भनेको के हो त भने ओम भनेको चाहिँ विश्व ब्रह्माण्डको सबै थोक हो। अ भनेको अज सत्य, उ भनेको उपेन्द्र पालन गर्ने हैन, रज, र त भनेको म भनेको के हो त महेश्वर, तमो अथवा अन्धकार। प्रातःकाल दिउँसो, बिहान दिउँसो र बेलुका जस्तै हो, बाल्यकाल यौवनकाल र वृद्धकाल जस्तै हो। हेर्नुहोस्, सबै ओमकारमय, ओमकार बिन्दु संयुक्तम, त्यो माथि सानो बिन्दु छ, त्यो चाहिँ संसारको अदृश्य कहिले नटुट्ने ब्ल्याक होल भन्दा माथिको विज्ञानले खोज्दै गरेको ब्ल्याक होल पत्ता लाग्यो भन्छ नि, त्यो ब्ल्याक होल भन्दा माथि भएको पनि महाशक्ति त्यही हो। अनन्त अनन्त कोटि ब्रह्माण्डको के त मेरुदण्ड त्यो हो। संसारको सबै कुराको सारै त्यही हो। आत्मा भन्दा परमात्मा भन्दा परको, पराज्ञान भन्दा परको ब्रह्मज्ञान हैन, अद्वैत ज्ञान भन्दा परको एउटै मात्रै छ है, संसारको शक्ति भन्दा पनि परको शक्ति चाहिँ त्यो ओमकार माथिको बिन्दु हो।
त्यही भएर ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। त्यो चाहिँ कुन गुरुले सुरु गर्नुभयो, कस्तो गुरु हुनुहुन्थ्यो भनेर पनि थाहा छैन, हैन? कस्तो त ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम, त्यहाँ चाहिँ ज्ञानै ज्ञानको भण्डार मात्रै छ। त्यस्तो किसिमको चाडहरू हामीसँग छन्, त्यस्ता पर्वहरू हामीसँग छन् कि विश्व ब्रह्माण्डको आनन्ददेखि अहिलेसम्म मान्दै आएका चाड हाम्रा हुने विश्व ब्रह्माण्डका। त्यसैले नेपाल विश्वको शिर हो, विश्वको गुरु हो, विश्वको सम्राट हो, विश्व महाशक्तिको स्रोत हो, विश्वको महामूल केन्द्रबिन्दु हो। ल हेर्नुहोस्, अब यस्ता कुरालाई हामीले अब आजसम्म चिन्तनै गर्न छोडिसक्यौँ। अनि त्यहाँबाट हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परामा चाहिँ कमजोरी आइरहेको छ। हाम्राबाट वेद लेखिएको भूमि यही हो, गौको सेवा गर्न सुरु गरिएको भूमि यही हो, यज्ञ गरिएको भूमि यही हो, महाज्योतिर्लिङ्गको देश पशुपतिनाथ संसारको अद्भुत महाज्योतिर्लिङ्ग आगाको ज्वाला रूपी चाहिँ ज्वाजल्यमान महामुस्लो निक्लिएर ब्रह्मा आकाशमा र विष्णु पातालमा भाँसिनलाई खोज्न जानुभएको पत्ता नलागेर अन्तिममा पशुपतिनाथ भएको ठाउँ यही हो, जसलाई स्वयम्भूनाथ भनिन्छ। अहिले स्वयम्भू भगवानको मन्दिर यही छ, माता तीर्थ यही छ, पिता तीर्थ यही छ। अब यस्ता कुरा कसरी बताएर सक्ने? नेपालको महिमा बताउन थालियो भने कहिल्यै सकिँदैन। संसारको सिरै यही भइसकेपछि अरू कुरा के कमजोर छ त? संसारका 10वटा हिमालमध्ये 8वटा हिमाल पूर्ण रूपमा यहीँ दिनुभयो। तालहरू पनि फेरि छन्, झरना पनि यहीँ छन्, होइन? प्रकृति पनि यही छ, संस्कृति पनि यही छ, मठ मन्दिर चैत्य गुम्बाहरू पनि यही छन्। ल हेर्नुहोस् त, बुद्ध यहीँ जन्मिनु भयो शान्तिको सन्देश दिनलाई पनि। लक्ष्मी माता सीता माता भएर यहीँ जन्मिनु भयो, यही धरतीमा आउनुभयो। अब यस पाथिभरा अन्नपूर्णा भगवती पराम्बा जगदम्बा महाशक्ति त्यहीँ बस्नु भएको छ। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देही च पार्वती। उहाँ नै हो पार्वती कालिका देवी भनेको। अनि हेर्नुहोस् न, यस्ता कुराहरू कसरी सकिन्छ? रुरु क्षेत्र यहीँ छ अरे, मुक्ति क्षेत्र यहीँ छ। संसारमा मुक्ति भएर जानुपर्ने मुक्तिद्वार भनेकै यही हो, मुक्ति क्षेत्र। मुक्ति हुने, मोक्ष हुने भोलि दिन आउँदैछ नि गीता जयन्ती। त्यो गीता जयन्तीको सार यही हो। के भन्छ त गीतामा भगवान कृष्णले के भन्नुभएको छ त? अध्याय कतिको? अध्याय 17 को श्लोक नम्बर कतिमा? 23 मा हेर्नुहोस्। ओम तत्सद्दिति निर्देशो ब्रह्माणस्त्रिविधस्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहित पुरा। ओम तत्सत् नै सबभन्दा ठुलो सार हो। ल हेर्नुहोस्, ओम भनेको सत्य छ त्यो, तत् भनेको त्यो, सत् भनेको सत्य। तिमी ओमकारको मार्गमा नहिँडुन्जेल सत्य छैन। त्यसैले अहिले सच्चाइ केन्द्रहरू भएर नयाँ आधुनिक धर्महरूले पनि ओमको उच्चारण गर्न थाले, किनभने मानिसले ओमकारको महत्त्व बुझे नि त, विज्ञानले बुझ्यो, त्यसपछि गएर नवआधुनिकका वैज्ञानिकहरूले बुझे। नभए ओमकारको उच्चारण नभएको ठाउँमा मान्छे जानै छोडिसके, किन? त्यहाँ त धर्मै छैन। धर्म भनेको धारणा हो, त्यहाँ धारणा नै आउँदैन ओम बिना। यो कुरा फेरि ध्रुव सत्य कुरा हो नि। यहाँ मैले गीताको श्लोकलाई निर्दिष्ट गरेर बोल्दैछु, त्यो अप्रमाणित कुरा बोल्नै मिल्दैन। त्यसैले हेर्नुहोस्, अब वेदको अन्तिम मन्त्र के हो? ओम खम ब्रह्मा। गएर हेर्नुहोस्, सम्पूर्ण विद्वानहरूलाई सोध्नुहोस्। यदि होइन भने वेदको अन्तिममा लेखिएको श्लोकको शुक्ल यजुर्वेदको 40औं अध्यायको अन्तिमौं जुन चाहिँ वाक्य के हो भने ओम खम ब्रह्मा। ल हेर्नुहोस्, गएर हेर्नुहोस् तपाईँहरू एकपटक निर्दिष्ट भएर ढुक्क साथले हेर्नुहोस्, पल्टाएर शास्त्र हेर्नुहोस्, नभए सोध्नुहोस्। अब यहाँ गीताको कति अध्याय, 17 अध्यायको 23औं श्लोकमा गएर हेर्दा पनि हुन्छ। ओम तत्सद् इति निर्देशो, निर्देशन गरिएको कुरा भन्दैछु म। भगवानले ओम तत्सत् इति निर्देशो, भगवानले आफै निर्देशन गर्नुभएको छ। तिमीले त्यो ओम तत्सत् भन्ने कुरा जब छोड्यौ तिमी संसारबाट हरायो, किनकि तिम्रो बिन्दु रूपी तत्त्व आत्मा छ, त्यो आत्मा चाहिँ ओमकार भन्दा माथिको बिन्दुको अंश हो। ल हेर्नुहोस्, साइन्सले के भन्छ? युनिभर्स। अब हेर्नु, यही कुरालाई लगेर विज्ञानले भन्छ, के भन्दैछ त? अल युनिभर्सको अंश भनेको चाहिँ के हो त? सोल हो है, आत्मा हो भन्छ। ल हेर्नु, अहिले आएर मिल्यो नि त, पहिले आत्मा छैन भन्थ्यो विज्ञानले, अहिले के भन्छ? हो रहेछ है भनेर रम्पसार पारेर ढोग्न थालिसकेको छ विज्ञान भनेको। अल्बर्ट आइन्स्टाइनले के भन्नुभयो त? हेर्नुहोस्, अब हामी साइन्सका पिता भन्छौँ नि, साइन्सको पिता चाहिँ वेद हो भनेर उहाँले भन्नुभएको छ। तपाईँले अल्बर्ट आइन्स्टाइनको जीवनी पढ्नुहोस् एकपटक, हैन? त्यहाँ गएर हेर्नुहोस् अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भन्दाखेरि वेदा is my sole भन्नुभएको छ।
हेर्नुहोस् गरे एकपटक, वेद चाहिँ हाम्रो सोल हो भन्नुभएको छ, आत्मा हो, उहाँको आत्मा चाहिँ वेद हो, वेद बिना म केही होइन, without Veda I can not anything भन्नुभएको छ। त्यहाँ लेखेको कुरा हेर्नुहोस्, उहाँको गएर चाहिँ उहाँको अल्बर्ट आइन्स्टाइनलाई विज्ञानको पिता मान्नेहरूले पनि हेर्दा हुन्छ। त्यसो हुनाले अब अर्को, अब तपाईँको हरेक कुराहरूका ग्रन्थहरू, अब वेदमा, वेदको सबभन्दा पहिलो ऋग्वेद हो। ऋग्वेदमा मन्त्र के छ त भने ओम अग्नि मिडे पुरोहितम भनेर लेखिएको छ। संसार चाहिँ ओम रूपी तत्त्वको तातो रूपी अग्निमिडे, आगो जस्तो तातो छ है जताततै। पानीभित्र पनि हेर्नु त बिजुली निक्लिन्छ, हावाबाट पनि बिजुली निक्लिन्छ, हाम्रो हातमा घर्षण गर भने पनि तातो हुन्छ। पहिलो मन्त्रै त्यही हो ऋग्वेदको, ओम अग्निमिडे पुरोहितम। अनि यस कारणले यो संस्कार हाम्रो हो, यो चाड हाम्रो हो, यो पर्व हाम्रो हो। यसलाई चाहिँ अहिले वैज्ञानिक रूपमा विश्वले मान्दैछ। तपाईँ अमेरिकामा गएर हेर्नुहोस्, चर्च लिलामी गएर चाहिँ बुद्धको र पशुपतिनाथको चाहिँ मन्दिर बनाइएको छ। गएर अहिले पनि हेर्नुहोस् के लेखेको छ त त्यो संस्थाको नाम भने ओम पशुपतिनाथ तथा बौद्धनाथ केन्द्र भनेर लेखेको छ। गएर हेर्नुहोस् कति कति हेक्टर बिघामा चाहिँ त्यो अनुसन्धान केन्द्र बन्दैछ। र नेपाललाई किन नेपालको संस्कृतिमा जब चाहिँ आक्रमण हुँदैछ त भन्दाखेरि विश्वको सार नै नेपालमा रहेछ, त्यहाँ चाहिँ सबैलाई फुटाइदिनुपर्छ, शिक्षालाई भताभुङ्ग बनाउनुपर्छ, संस्कार संस्कृतिलाई भताभुङ्ग बनाइदिनुपर्छ, उनीहरू विचलित भएर चाहिँ अनि हाम्रो शरणमा आउन् र संसारको सबै केन्द्र नेपालको मात्र होइन, नेपाल बन्ने रहेछ। त्यसैले गर्दा त्यो सबै केन्द्र चाहिँ हाम्रामा राख्नुपर्छ भनेर दौड भाइ जर्मनमा हेर्नुहोस्, विश्व संस्कृतको विश्व महाविश्वविद्यालय छ त्यहाँ। उसले त्यो किसिमले अनुसन्धान गरेर हाम्रा संस्कृतिलाई संरक्षण गर्छ। हाम्रा जब धामीलाई लगेर धामी विद्या सिकेर त्यहाँ जाँदैछ, तन्त्र विद्याका मानिसहरूले त्यहाँ लगेर रिसर्च गराउँदैछ, अरबौँ रुपियाँ लगानी गरेको छ रिसर्चमा। हामीले चाहिँ ल हामी एउटा रिसर्च गर्छौँ, हामी एउटा किसिमले गर्दै हामी आफ्नो बलबुताले गरिरहेका छौँ। आज सरकारसँग हामी ज्योतिष शास्त्रको रिसर्च गर्छौँ, वेदको रिसर्च गर्छौँ, योगको रिसर्च गर्छौँ भनौँ भने के भन्छ, किन गर्नु पर्यो भन्छ। अब हेर्नुहोस्, यो अचम्म छ, उल्टो भइरहेको छ। रिसर्च, ऋषिलाई रिसर्चर भन्छ, ऋषिको नाम नै रिसर्चरको अर्थ नै ऋषिबाट आएको हो। त्यसो हुनाले गर्दा हाम्रा अनन्त अनन्त कोटि ब्रह्माण्डमा भएका हाम्रा संस्कारहरूमध्ये भोलि गीता जयन्तीको कुरा हुन आउँदै गर्दा गीतामा गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मा विद्या ब्रह्मावल्ली त्रिसन्ध्या मुक्ति गेहिनी। मुक्ति पाउने हो भने तिमी यो काम गर भन्छ। अब के त त्रिसन्ध्या, बिहान दिउँसो बेलुका 1 मिनट ध्यान गर, अरू केही गर्नुपर्छ भनेकै छैन शास्त्रले। शुद्ध भोजन खाऊ, शुद्ध चाहिँ बाणी बोल, शुद्ध लुगा लगाऊ, शुद्ध ध्यान गर, अनि कति 1 मिनट गर, धेरै गर्नु पर्दैन, तर एकाग्र भएर 1 मिनट 60 सेकेन्ड जम्मा, तर 1 मिनट ध्यान गर्न सक्छौँ त हामी बिहान दिउँसो बेलुका? छैन। अनि कसरी हामीमा त्यो आत्मबोध आउँछ त? आउन सक्दैन। गीता गङ्गा च गायत्री, तिमी गीता पढ या गङ्गामा नुहाऊ, गायत्री जप या नजप, त्यो त तिम्रो कुरा हो नि, जप्नु हो त तिमीलाई लगाइदिएको छ। सीता सत्य सरस्वती, तिमी सीतालाई मान या सत्यलाई मान या सरस्वतीलाई मान, मान्दै गर, तर के त ब्रह्माविद्या ब्रह्मवल्ली, ब्रह्मविद्या पाउने हो, ब्रह्मवल्ली ब्रह्माको त लतासम्म तिमी पक्रिने हो भने त्रिसन्ध्या मुक्ति गेहिनी, तीन दिन तीन पटक ध्यान गर, प्रातःकाल मध्याह्नकाल सायंकाल, टिफिन टाइम भन्छ नि, त्यो हाम्रो मध्याह्नबाट सुरु भएको हो। त्यसो हुनाले गर्दा त्यो तीन जम्मा तिमीलाई चिन्ता भयो नि, एकछिन लामो श्वास ल्याऊ, एकाग्र हौ, तिम्रो हृदयबाट म आफै ती भित्रै छु, भगवानले त्यसरी भन्नुभएको छ। अहम ब्रह्मा परम धाम ब्रह्माहम परमम पदम। ल हेर्नुहोस्, अन्तिममा गीतामा पनि त्यही भन्छ, भागवतमा पनि त्यही भन्छ, वेदमा ओम खम ब्रह्म भन्छ। ल हेर्नुहोस्, एउटै हो। उपनिषदमा पनि त्यही भन्छ। संसारका सम्पूर्ण शास्त्रको अन्तिम सारै एउटै हो। त्यसो हुनाले आफैले आफैलाई नखोजुन्जेल यो श्वासले पनि, यो शरीर नै मन्दिर हो जबसम्म आत्मा छ। यो शरीरकोमा भएको आत्मालाई चाहिँ भेट्न आउने हो श्वासले, नभए आत्मा उडेर गएपछि श्वासले तपाईँलाई हेर्न त के, हावा तपाईँपट्टि फर्केर पनि आउँदैन। मुडो हो शरीर, ढुङ्गो समान, मुडो समान, काठ समान, डङरङ लड्छ, कुहुन थाल्छ, 2 घन्टापछि कुहुन थाल्छ। ल हेर्नुहोस्, त्यो हुनाले यो आत्मालाई नै चिन है, तिमी मोक्ष हुने हो भने म तिमीसँगै बसेको छु। यी 10वटा औँला 10वटा हिमाल हुन् संसारका, यसरी शिरमा राखेपछि 10वटा हिमाल बन्छ। पैताला भनेको तिम्रो पाउमा म पातालको शक्ति लिएर बसेको छु, तिम्रा दुईटा आँखामा म सूर्य र चन्द्रमा भएर बसेको छु, तिम्रो हृदयको यो तिम्रो भित्रको आँखामा चाहिँ म के भनेको भने तेस्रो आँखा भएर बसेको छु, ज्ञानको आँखा भएर बसेको छु। भगवान्ले त्यो भन्नुभएको छ। पहिले शरीरलाई चिन्नु पर्यो, अनि मात्र मुक्ति मिल्छ, नभए तिमी मोक्ष हुन सक्दैनौ। त्यही भएर अनि अर्जुनले आफ्नो पिताप्रति पनि माताप्रति पनि सबैसँग सबैको आखिरी आत्मा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्तापो न शोषयति मारुत। न आगोले जलाउँछ, न पानीले बगाउँछ, न हावाले उडाउँछ, न केहीले यसलाई केही गर्न सक्छ भनेको अजर छ यो, अजर हो अमर हो नित्यम, सदैव आत्मा अजर, सधैँभरि आत्मा अजर अमर भइरहने तत्त्व हो। त्यो आफै उडेर जान्छ, आफै विलय भएर परमात्मासँग गएर मिल्छ। विश्व ब्रह्माण्डमा तिमीले एकपटक बिहान उठेर यसरी हात उठाएर आनन्दको भावले ओमकार रूपी तत्त्वलाई चिन्तन मात्र गर्यौ भने ब्रह्माण्डले तिमीलाई देखिरहेको छ, हेरिरहेको छ, चिनिरहेको छ भन्ने हाम्रो संस्कार चाड पर्व हो यो, सधैँको नित्य गर्ने कुरा हो यो। गीता जयन्तीको दिन मात्रै होइन, नित्य 1 मिनट बिहान, 1 मिनट दिउँसो, 1 मिनट बेलुका सक्छौ त धेरै समय गर, तर 1 मिनट चाहिँ गर है। जम्मा 3 मिनट देऊ, तिम्रो 24 घन्टा मध्येको 3 मिनट चाहिँ तिम्रो हृदयमा भएको आत्मालाई चिन्हमा लगाऊ। ल हेर्नुहोस् कति सजिलो छ। यस्तो सजिलो कहीँ शास्त्र, कहीँ धर्म छ, कहीँ छँदै छैन। तिमीले टीका नलाए पनि कुनै केही भन्दैन, कसैले तपाईँले टिकै लाउनु भन छ आज भनेर कसैले भनेको छ छैन, तर तिमी चिन्तन चाहिँ गर है। ल हेर्नुहोस्, त्यो हो हाम्रो सबभन्दा ठुलो चाड, दिनै पछिको चाड, सबैभन्दा ठुलो पर्व। त्यसपछि दोस्रो के छ त भने अब आउँदैछ, अब गीता जयन्ती आउँदैछ। त्यसपछि गीता जयन्ती, मोक्षदा एकादशी, पूजा आजा, उपासना, यी सबै कुराहरू व्यर्थ हुन्छन् जब एकाग्र भएर एकछिन ध्यानै गरेको छैन, एकछिन आफूलाई चिनेकै छैन भने सबै व्यर्थ। गीताले त्यही भन्छ, वेदले त्यही भन्छ, हाम्रो शास्त्रले। अब त्यसपछि दोस्रो दिन भोलि मङ्गलबार भौम प्रदोष व्रत, कति गते भन्दाखेरि मङ्गलबार 16 गते चाहिँ भौम प्रदोष व्रत, सारा दोषहरू शान्ति गराउने भौम प्रदोष व्रत आउँदैछ। अनि 17 गते बुधबार पिशाच मोचन तीर्थ श्राद्ध, त्यसपछि तिमीमा भएको पिशाच रूपी तत्त्व चाहिँ सकियो है अब भनेर चाहिँ जान्छ, नभए जाँदैन। तिम्रो हृदयमा चिनेनौ भने पिशाच भनेको के हो त, भूत भनेको के हो त, प्रेत भनेको के हो त भने बाहिरबाट आउने भूत प्रेतले केही गर्दैन, तिम्रो भित्रबाट आउने भूत प्रेत छवटा तिमीसँग बसेका छन्, काम, क्रोध, लोभ, मोह, मद र घमण्ड गरिकन डरलाग्दा ती शत्रु भूत प्रेत पिशाच हुन् तिम्रा, त्यसलाई हटाउनु पर्छ। त्यही भएर पिशाच मोचन तीर्थ श्राद्ध, त्यसपछि मात्रै अनि पिशाच भएका ती पितृहरूको मुक्ति हुन्छ। तिम्रो भित्रैदेखि पिशाच रूपी तत्त्व तिम्रो हृदयको हटेन भने तिमीहरू मुक्ति छैन। ल हेर्नुहोस् कस्तो मजाले बताउँछ शास्त्रले। त्यसपछि अब अर्को दिन आउँछ फेरि के त पूर्णिमा, दत्तात्रेय जयन्ती, पूर्णता आनन्द अनि उज्यालो दिन उज्यालो रात उज्यालोको दिन आउँछ, जसलाई धान्य पूर्णिमा, कुठी धान्य, दत्तात्रेय जयन्ती, लक्ष्मी पूजा अनि त्यसपछि धान्य पर्व दान गरेर उधौली पर्व अनि संसारले मनाएको त्यही हो। त्यतिखेर सबैले गदगद भएर नाचेको दिन हुनाले अनि त्यहाँ चाहिँ लिम्बूहरू, राईहरू, गुरुङहरू, ब्राह्मणहरू, क्षेत्रीहरू, कोही गोठधुप गर्ने, कोही कुलपूजा गर्ने, कोही धान नाच गर्ने, कोही चन्नी नाच गर्ने, कोही चाहिँ बगियाहरू गाउने, कोही चाहिँ अनि सामा चखेवा पर्वको जस्तै रमाउने। ल हेर्नुहोस् त, कसैले देउडा गाउने, कोही पनि बेखुसी हुँदैन त्यस दिन। होला कतै दुर्घटना होला, कतै केही भएको होला, कहीँ शोक परेको होला, त्यो फरक कुरा हो। तर संसारमा हेर्ने हो भने उधौली पर्व मङ्सिर पूर्णिमाको दिन कोही पनि रुँदैन। चरालाई पनि धान खान पाएको छ, मुसोले पनि धान खान पाएको छ, अन्नहरू जताततै छरपष्ट छन्। जताततै अहिले गएर धानका गराहरूमा टिप्यो भने 1-2 मन धान त झरेको धान भेटिन्छ। हेर्नुहोस् न, त्यस्तो आनन्दको समयमा यो चाडपर्व उधौली पर्व आउँदैछ। कोही डम्फु बजाउँदैछ, कोही झ्याली बजाउँदैछ, कोही मुजुरा बजाउँदैछ, कोही शङ्ख बजाउने छ, कोही घण्ट बजाउने छ, कोही चाहिँ हरे राम भन्छ, कोही हरे कृष्ण भन्छ, कोही राधेश्याम भन्छ, कोही प्रणाम भन्छ, कोही जय शम्भु भन्छ, कोही चाहिँ हरे हरे भन्छ, कोही नारायण भन्छ, कोही श्रीमन नारायण भन्छ, कोही अब चाहिँ जय हर हर महादेव जय शम्भु भन्छ, जो कैलाशपति भन्छ, कोही नमस्कार गर्छ, कोही जजोलोपा, कोही फाफुल्ला, कोही टसिदेले, कोही छ्याछोल्ला, कोही चाहिँ झोरले, कोही चाहिँ आदङ्ग सेवा र सेवाङमी सेवा, गोड लागि पाउ लागि गोड लाग्छ। ल हेर्नुहोस् त, कति जताबाट भने पनि आनन्दै आनन्द। करताल बजाए पनि, बादल बाँसुरी नै बजाए, मुर्चुङ्गा र विनय नै बजाए पनि झन्कार सुरु हुन्छ संसारमा। त्यस्तो दिन हुनाले यो चाडै चाड पर्वसँग जोडिएको संस्कृतिको विशालता गहिराई छ। यसलाई कसरी बुझ्ने, कहिले बुझ्ने हामीले?
त्यसो हुनाले गर्दा हाम्रा पुर्खा त्यसरी नाच्नु भएको थियो, सबै रमाएर नाच्नु भएको थियो, आनन्दको मोक्ष अब खुल्छ है जीवनमा भनेर सबै मिल्नु भएको थियो, त्यही भएर सबै मिलेर नाच्नु भएको थियो, सबै मिलेर बाँच्नु भएको थियो र हामी पनि त्यसरी नाच्दै बाँच्दै छौँ र बाँच्ने शक्ति सबैलाई मिलोस्। चाडपर्व यस्ता छन्। अब फेरि त्यसपछि आउँछ 19 गते कोका कौशिकी सङ्गम मेला, कोका र कौशिकीको भेट भएर आनन्दले बराह क्षेत्रको उत्सव भएको मेला आउँछ, हेर्नुहोस्। अनि त्यसपछि आउँछन् अनि उत्सवहरू, पौखे औँसी आउँछ फेरि अब पितृमुक्तिको लागि, अनि पौखे औँसीको पक्ष सुरु हुन्छ पूर्णिमा पछि। कुनै दिन चाड नभएको र पर्व नभएको समय नै छैन। हाम्रा यी संस्कारको बारेमा बताएर कसरी सक्नु? संस्कृतिबाटै नै अब यस विषयका विषयमा अनुसन्धान गर्ने अनुसन्धाताले त लेखेर लेख्न सक्नुहुन्न। संस्कृति, नेपाली संस्कृति विश्वकोश नै जम्मा 1255 पेजको लेख्दा त एउटा अंश पनि जानिन है मैले, सबै खोज्नु होला भनेर लेखकले लेख्नु भएको छ। भनेपछि सम्झिनुहोस् कस्तो होला हाम्रो संस्कृति। 1280 पेजभन्दा बढीको चाहिँ के छ त नेपाली संस्कृति विश्वकोश छ एउटा, तर त्यहाँ लेखकले अनुसन्धाताले के लेख्नुभयो भने मैले खोज्न सकेको यति मात्र हो, अझै खोज्दैछु, हजुरहरूले आफै खोज्नुहोला, यति मात्र होइन हाम्रो संस्कृति। ल हेर्नुहोस्, अब सम्झिनुहोस् त्यो विशालता कस्तो छ हाम्रो संस्कृतिको। त्यो हुनाले मैले सबैलाई उधौली पर्वको शुभकामना, मोक्षदा एकादशीको शुभकामना, चाड पर्व विशेषबाट नमन गरेँ। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमा अनन्त अनन्त कोटि ब्रह्माण्ड छन् भन्ने बारेमा पनि थाहा भयो। एउटा मात्रै पृथ्वी रहेनछ धरतीमा भन्ने पनि अध्ययन गर्दै जाँदा थाहा भयो। अनन्त अनन्त कोटि ब्रह्माण्ड कति रहेछन् यस्ता पृथ्वी कति रहेछन्, सूर्य कति रहेछन्, चन्द्रमा कति रहेछन्, तारा यी ग्रह नवग्रह त कति ठाउँमा रहेछन्। यो हाम्रो आकाशमाथिको ग्रहको कुरा मात्रै हामी गर्थ्यौँ, यही धरती मात्रै होला भन्थ्यौँ, यस्ता धरती त कति रहेछन् लेखेको रहेछ नि ग्रन्थहरूमा त हाम्रा पूर्वजले अनन्त अनन्त कोटि ब्रह्माण्डको बारेमा ऋग्वेदमा पनि लेखेको रहेछ। त्यसपछि गएर हाम्रो स्वस्थानीकै कथामा पनि अनन्त कोटि ब्रह्माण्ड भनेर लेखेको रहेछ, हामीले ख्यालै गरेनछौँ नि त। त्यसपछि अर्को कुरा के छ त भने विश्व ब्रह्माण्डको कोषको सार भन्ने एउटा ग्रन्थ भेटिएको छ। त्यसमा के लेखेको छ भने अनन्त कोटि ब्रह्माण्डमा एउटा ब्रह्माले हजारौँवटा ब्रह्माण्ड बनाउन सक्नुहुन्छ, बनाउनु भएको छ भनेर पनि लेखेको छ बकाइदा। त्यसको सार मात्रै हो त्यो त। अब त्यसको महाग्रन्थ कहाँ छ, कुन चाहिँ अब चाहिँ वाचनालयमा छ, कुन पुस्तकालयमा छ, होइन कुन लाइब्रेरीमा छ, कहाँ छ, कहिले भेट्ने होला त त्यो? हेर्नुहोस् त, त्यसको सारमा त त्यति कुरा छ भने त्यो त अब ती लेखेका ग्रन्थ कहिले खोज्ने हामीले? ग्रन्थ खोज्न त हामीले सकेका छैनौँ, अरू अनुसन्धान कहिले गर्ने? यो अवस्था छ हाम्रो। अब अर्को कुरा के छ भनेदेखि अब आज आकाशमा, हाम्रो यो आकाशमा यो सानो एउटा हाम्रो 360 डिग्रीको गोलार्धलाई हेर्दाखेरि हाम्रो आकाश चाहिँ 360 डिग्रीको एउटा गोलो भाग हो। यस्ता त गोला कति रहेछन् विश्व ब्रह्माण्डमा, पृथ्वी कति रहेछ भन्ने कुरा पनि त्यो ग्रन्थमा लेखिएको छ, अरू वेदहरूमा पनि लेखिएको छ। अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। अबको युवा पुस्ताले हामीले गर्ने काम जति गरे पनि त्यो अनुसन्धान सकिँदैन रहेछ। त्यसो हुनाले अहिले आएर चन्द्रमा पनि अर्को छ भनेर विज्ञानले पत्ता लगाउँछ होला, यही चन्द्रमासँग पनि अर्को डस्टको रूपमा चन्द्रमा आयो भन्दैछ, त्यो पनि होला, हेरौँ, अझै बुझ्दै जानुपर्नेछ। त्यसो हुनाले यो आजको आकाशमा चाहिँ अहिले चाहिँ घुम्दै यतिखेर आकाशमा कस्ता छन् त ग्रह? सूर्य ग्रहको भ्रमण आकाशमा भइरहेको छ, कहाँ त भनेदेखि वृश्चिक राशिको रेखामा। सूर्यसँगै मङ्गल र शुक्र पनि वृश्चिक राशिमा, तीनटा ग्रह अहिले एउटै रेखामा घुम्दैछन्। चन्द्रमाको भ्रमण अहिले कहाँ हुँदैछ भनेदेखि चन्द्रमाको भ्रमण अहिले मीन राशिको रेखामा हुँदैछ र शनि पनि चन्द्रमासँग नै घुमिरहेको अवस्था छ यतिखेर। राहुको अवस्था कहाँ छ त भन्दाखेरि कुम्भ राशिको रेखामा, कुम्भ राशिमा भ्रमण गर्दै गरेको अवस्था छ। बृहस्पतिको कर्कट राशिमा, केतुको सिंह राशिमा, बुधको तुला राशिमा भ्रमण भइरहेको छ। यसरी नवग्रहले हामीलाई राम्रो नराम्रो, प्रत्यक्ष अप्रत्यक्ष, काहीँ दुःख काहीँ सुख, काहीँ जय काहीँ अजय, काहीँ रोदन, काहीँ चाहिँ हाँसो, यो सबै दिइरहेको ग्रहको खेलले हो। यतिसम्म गर्छ ग्रहले। रङ्क करोति राजानम, रैतीलाई एकछिनमा राजा बनाइदिन्छ, राजालाई एकछिनमा रैती बनाउँछ। नभन्दै हेर्नुहोस् त, कोही कोही भन्ने हुन्थ्यो म त हिँड्दै थिएँ मन्त्री भइदिएँ भन्नुहुन्छ, कसैले भन्नु हेर्नुहोस् यो संसार त्यस्तो हो कि ग्रहको खेल भनेको त्यस्तो हो। त्यसैले ग्रहको शान्ति, ग्रहको पूजा, ग्रहको उपासना, जन्म दोषको शान्ति, तिथिका दोषको शान्ति, नक्षत्रमा, औँसीमा, चतुर्दशीमा, ग्रहणमा जन्मेको दोषको शान्ति गर्न पुर्खाले त्यसै लेखेको होइन रहेछ। ढुक्क भएर गर्नु। अब वास्तुको कुरा, अब वास्तुशास्त्र भनेको के हो भने विश्व ब्रह्माण्डको 10 दिशा, 10 दिशामा कुन कुन कुरा कहाँ कहाँ राख्नुहुन्छ, कुन ठाउँमा घर बनाउनुहुन्छ, कुन ठाउँमा घर बनाउनु हुँदैन, घर बनाउँदा के के कुराहरूको आवश्यकता पर्छ। त्यसै गरिकन अब हामीले चाहिँ हैन चुलो बनाउँदा, भान्सा कोठा बनाउँदा कहाँ बनाउने, आग्नेय कोणमा बनाउनु पर्ने, अग्निको कोणमा किन बनाउनु पर्ने, त्यसको विकल्प कहाँ छ, यस्ता यस्ता कुरा। अब अर्को अङ्कशास्त्र, कति अङ्क राम्रो त आफूलाई, मेष राशिलाई रातो रङ राम्रो, वृष राशिलाई सेतो रङ राम्रो, मेष राशिलाई 1 अङ्क 5 अङ्क राम्रो भने जस्तो अङ्क ज्योतिषको कुरा आउँछ। अर्को हिलिङ ज्योतिष भन्छ। अब तपाईँको घन्टीको आवाजबाट हिलिङ हुने उपचार, घन्टी किन बजाउने त भन्ने कुरा, घन्टी बजाउँदा तपाईँ हाम्रो मन मस्तिष्क एकाग्र हुँदो रहेछ, त्यहाँबाट हिलिङ उपचार हुँदो रहेछ। ओमको उच्चारण गर्दा यो ध्वनि उपचार रहेछ, ध्वनिको भाइब्रेसनबाट उपचार गरेको रहेछ पुर्खाले। यस्तो यस्तो कुराहरू रहेछ। अब डम्फु बजाउँदा, डम्बरू बजाउँदा हैन, डम्बरूको नादको चाहिँ आवाजबाट चाहिँ आउने झन्कारले चाहिँ मानिसको उपचार हुँदो रहेछ, मन शान्त हुँदो रहेछ, रोगी निको हुँदो रहेछ। त्यसो हुनाले यस्ता हाम्रा संस्कारहरूमा यो ग्रहको घुमाइ अनुसार शान्ति हुनका लागि कुन कुन मन्त्रको प्रयोग गर्ने, कुन जरोको प्रयोग गर्ने, कुन औषधिको प्रयोग गर्ने, कुन मन्त्र, कुन तन्त्र, कुन यन्त्र, कुन रत्न, कुन हैन अब रुद्राक्षको उपचारको पद्धति पनि राख्नु भएको छ। त्यसो हुनाले सर्वौषधि, हजारौँ सयौँ औषधिहरू, हजारौँ औषधिहरू कसरी बनाउने, त्यसलाई कसरी अभिषेचन गर्ने, कसरी त्यसलाई स्नान गर्ने, महास्नान भनेको के हो, गोप्रसव स्नान भनेको के हो, पञ्चनक्त, सप्तनक्त, त्रिनक्त विधि भनेको के हो, कसरी शान्ति हुन्छ, कुन कुन अब जन्मिएको औँसीमा जन्मेको पनि 3 समय हुन्छ, दर्श, कुहु, त्यसै गरी सिनिवाली गरिकन 3 किसिमका औँसी हुन्छन्। सङ्क्रान्तिको पनि कुन सङ्क्रान्तिमा, कुन सूर्यसँग, कुन अवस्थामा कसरी शान्ति गर्ने, प्रत्येक कुराको फरक मन्त्र लेखेर राखेको काहीँ छ भने यही हाम्रो शास्त्रमा छ। त्यसो हुनाले हाम्रा सारा ग्रहहरू शान्ति हुन् भन्दै अब सिधै ज्योतिष जिज्ञासामा। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बर चाहिँ हाम्रो सम्पर्क नम्बर हो। हजुरहरूले सम्पर्क गर्दै गर्न सक्नुहुन्छ। हाम्रो प्राविधिक गडबडी चाहिँ गए भएको कुरा पनि बुझिँदैछ सम्पर्क नम्बरमा चाहिँ हजुरहरूले एकपटक ट्राई चाहिँ गर्नुहोला है। अब हजुरहरूले अब सम्पर्क नम्बर 9862058233 मा पनि सम्पर्क गरेर अहिले पनि बुझ्न चाहिँ सक्नुहुन्छ है। मोबाइलमा पनि तपाईँले वाट्सएप गर्न पनि सक्नुहुन्छ। सक्न चाहिँ 98 10 40 37 76 मा वाट्सएप गर्नुभयो भने पनि हुन्छ। हाम्रो चाहिँ ल्यान्डलाइन थोरै अहिले आज प्राविधिक गडबडी भएको चाहिँ बुझ्नमा आएको छ। प्रविधि कक्षबाट मलाई जानकारी गराउँदै हुनुहुन्छ कि अहिले चाहिँ प्राविधिक गडबडी भएको छ है फोनमा भन्नुभएकाले मैले त्यसै गरिकन फोनमै फोन आइसकेको छ। नमस्कार हजुर।
नमस्ते ज्योतिष गुरु।
हजुर कहाँबाट हजुर? हजुर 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 ठिक छ। तपाईँहरूले ज्योतिष जिज्ञासाका लागि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीहरूको बारेमा हैन ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। र ज्योतिष जिज्ञासा भनेको के हो भने हाम्रो चाहिँ नाम के जुरेको रहेछ भन्ने कुरादेखि सुरु हुन्छ। अब आफ्नो जन्ममिति कुन महिना, कति गते, कुन साल, कति बजे चाहिँ जन्मिने त भन्ने कुराहरूको कुरा, जन्मिएको समयअनुसार नाम राख्ने कुराहरू यसरी चाहिँ सुरु हुन्छन्। अब फोनिङ तपाईँको चाहिँ आज बिग्रिएको छ है, 025 588 299 भन्ने कुरा जानकारी गराएँ। र यहाँहरूले हामीलाई हेर्नुभयो, हामीलाई साथ दिनुभयो हैन। यहाँहरूले चाहिँ ज्योतिष जिज्ञासा राख्न त सक्नु नै हुन्छ। यो कार्यक्रममा यहाँहरू हामीलाई माया गरिरहनु भएको छ, धेरै टाढादेखि हामीलाई हेर्नुहुन्छ, विदेशबाट पनि हेर्नुहुन्छ। हामीलाई चाहिँ एनटिभी इटरीको चाहिँ वेबसाइटमा चाहिँ गएर तपाईँले चाहिँ हेर्नुहुन्छ। एनटिभी इटरीको चाहिँ पिएसपी भनेको चाहिँ अहिले तपाईँको नेपाल टेलिभिजनको चाहिँ एउटा चाहिँ एप छ, त्यसलाई डाउनलोड गरेर पनि हेरिरहनु भएको छ हैन, सेटेलाइटको माध्यमबाट पनि हेरिरहनु भएको छ। र अब आज ग्रहको कुरा थोरै गरौँ, जस्तै कुन कुन राशिलाई कुन कुन रङ चाहिँ राम्रो हुन्छ भन्ने कुरा आज गरौँ। सूर्य अब मेष राशिका लागि रातो रङ राम्रो हुन्छ, वृष राशिका लागि सेतो रङ राम्रो हुन्छ, मिथुन राशिका लागि हरियो रङ राम्रो हुन्छ, कर्कट राशिका लागि सेतो रङ राम्रो हुन्छ, सिंह राशिका लागि रातो रङ राम्रो हुन्छ, कन्या राशिका लागि हरियो रङ राम्रो हुन्छ, तुला राशिका लागि सेतो रङ राम्रो हुन्छ, वृश्चिक राशिका लागि रातो रङ राम्रो हुन्छ, धनु राशिका लागि पहेँलो रङ राम्रो हुन्छ, मकर राशिका लागि निलो रङ राम्रो हुन्छ, हैन। त्यसै गरी कुम्भ राशिका लागि निलो खैरो रङ राम्रो हुन्छ भनेदेखि मीन राशिका लागि पहेँलो रङ राम्रो हुन्छ। त्यस्तै अब तपाईको भाग्य रङ कुन हुन्छ भन्ने हेर्न चाहिँ कुण्डली हेर्नुपर्छ। कुण्डलीमा भाग्य रङ, भाग्य अङ्क, भाग्य इष्टदेव भन्ने चाहिँ त्यहाँ जन्मिँदाखेरिको समयमा दिनुभएको हुन्छ। त्यो अनुसारको रङहरू प्रयोग गरियो, त्यो अनुसारका इष्टदेवको प्रयोग गरियो भनेदेखि आफ्नो भाग्यको वृद्धि भएर जान्छ भनेर पनि प्रष्ट रूपमा ज्योतिषशास्त्रमा लेखिएको छ। अब त्यसै गरिकन अङ्क कुन राम्रो भन्ने हुन्छ, बार कुन राम्रो भन्ने हुन्छ। राशि अनुसार बार चाहिँ मेष राशिलाई मङ्गलबार राम्रो हुन्छ, वृष राशिलाई चाहिँ त्यसै गरिकन शुक्रबार राम्रो हुन्छ, मिथुन राशिलाई चाहिँ बुधबार राम्रो हुन्छ, कर्कट राशिलाई सोमबार राम्रो हुन्छ, सिंह राशिलाई आइतबार राम्रो हुन्छ, कन्या राशिलाई बुधबार राम्रो हुन्छ, तुला राशिलाई शुक्रबार राम्रो हुन्छ, वृश्चिक राशिलाई मङ्गलबार राम्रो हुन्छ, धनु राशिलाई बिहिबार राम्रो हुन्छ, त्यसै गरी मकर र कुम्भ राशिलाई शनिबार राम्रो हुन्छ, अनि मीन राशिलाई कुन बार राम्रो हुन्छ भन्दाखेरि मीन राशिलाई बिहिबार राम्रो हुन्छ। त्यस्तै अब दिशा कुन दिशा चाहिँ राम्रो होला त भन्ने कुरामा जस्तो मेष राशिलाई र वृश्चिक राशिलाई पूर्व र उत्तर दिशा सबभन्दा राम्रो हुन्छ। त्यसै गरी वृष राशि र तुला राशिलाई पश्चिम र उत्तर दिशा सबभन्दा राम्रो हुन्छ, हेर्नुहोस् है। त्यसै गरिकन अब मिथुन र कन्या राशिलाई पश्चिम र दक्षिण दिशा राम्रो हुन्छ। यसै गरी कर्कट राशिलाई पूर्व उत्तर दिशा सबभन्दा राम्रो हुन्छ। त्यसै गरिकन सिंह राशिलाई पूर्व दिशा सबैभन्दा राम्रो हुन्छ। वृश्चिक राशिलाई पूर्व दिशाको कुरा आइसकेको छ हैन। त्यसै गरी धनु राशिलाई पूर्व दिशा सबभन्दा राम्रो हुन्छ। धनु र मीन राशिलाई पूर्व र उत्तर दिशा नै सबभन्दा राम्रो हुन्छ। अनि मकर र कुम्भ राशिलाई दक्षिण पश्चिम दिशा राम्रो हुन्छ। यसरी कुन दिशा राम्रो, कुन बार राम्रो, कुन, त्यसपछि भाग्य दिशा भन्ने आउँछ। फेरि भाग्य खुलाउनु छ भने कता फर्केर अध्ययन गर्ने, कुन दिशामा गएर चाहिँ बस्ने, कहाँ गएर चाहिँ घर व्यवहार गर्ने, त्यो घरको कुन कुनापट्टि गएर चाहिँ आफूले अध्ययन गर्ने, हेर्नुहोस्। यस्ता यस्ता कुराहरू पनि वास्तुशास्त्रमा आउँछन् ती कुराहरू है। ज्योतिष र वास्तु एउटै अंश हो, वेद पनि एउटै हो, सबै शास्त्रको अन्तिममा भाग लागेको मात्रै हो। जस्तो हाम्रो शरीर छ एउटै मानिस भनिन्छ, त्यस्तै आँखा छ, नाक छ, कान छ, गोडा छ हैन। त्यस्तै अब ती अंश भनेका शास्त्रहरू पनि यो यो कुराको लागि हेर्ने, यी कुरा भनेर भाग लगाइएको मात्रै हो, सबै कुरा वेदमै लेखिएको छ भन्ने जानकारी गराउँदै आजको यो पुनीत पावनी समय, इन्द्राणी यात्राको दिन, स्थिर योगका दिन, रविवारका दिन र भोलि आउँदै गरेको मोक्षदा एकादशी गीता जयन्तीको पुनीत पावनी अवसर मङ्गलबार बुधबारका दिन पनि उस्तै छन् भने आउँदै गरेको बिहिबार धान्य पूर्णिमा उधौली पर्वको सम्पूर्णमा शुभकामना अर्पण गर्दै हाम्रो कार्यक्रम हेर्नुभयो, साथ दिनुभयो तमाम श्रोता महानुभावलाई हृदयदेखि नमन गर्दै सम्पर्क नम्बर 025 588 299 आज बिग्रिए पनि अरू बेला खुल्ला छ र मोबाइल नम्बर 98 62 10 58233 98 10 40 37 76 98 10 40 37 76 मा इमो भाइबर वाट्सएप गर्न पनि सक्नुहुन्छ भन्दै हामी यहाँहरूबाट बिदा माग्दै गर्दा प्रविधिमा साथ दिने तरनारायण गच्छादार, सुकृति खतिवडा र क्यामेरामा साथ दिने प्रवीण कोइरालासहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा भएँ। ओम श्री विश्व शान्ति ओम।
लामखुट्टेको टोकाइबाट डेंगु रोग सर्न सक्छ।
यसैले यस।